प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समितिको बैठक गणपूरक संख्या नपुगेपछि स्थगित भएको छ। बुधबार बिहान 11:30 बजेका लागि बोलाइएको बैठकमा सांसदहरूको गणपूरक संख्या नपुगेपछि स्थगित गरिएको हो। 14 जना सांसद आवश्यक भए पनि 12 जना मात्रै सांसद बैठकमा उपस्थित भएपछि बैठक नियमित कार्यसूचीमा प्रवेश गर्न नसकेको हो।
राप्रपाको त दुईजना छौँ, दुई नै जना आएका थिए। अब रविजीको पार्टी घन्टी पार्टीको पनि एकजना पनि दुईजना थिए, कुनै पनि आउनु भएन। त्यस कारण चाहिँ कोरम नपुगेर पछि आउँछ भन्दैमा चाहिँ पछि साइन गरिदिन्छु त भन्नुभएको थियो। कोरमै नपुगेपछि मिटिङ स्थगित गर्नु मैले पर्यो।
खास गरिकन ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयसँग सम्बन्धित भएका दुईवटा ठुला जलविद्युत परियोजनाहरू मुगु कर्णाली र किमाथाङका अरुण दुईटा परियोजनाहरूलाई जसरी निजी क्षेत्रलाई दिने निर्णय गर्यो ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयले, त्यसबारेमा उजुर परेको छ हाम्रो समितिमा। त्यो उजुरका बारेमा मन्त्रालयको आधिकारिक धारणा माग गरेको र उहाँहरूलाई बोलाइएको थियो।
बैठकमा दुई ठूला जलविद्युत परियोजनाहरू मुगु कर्णाली र किमानथानका अरुण परियोजना निजी क्षेत्रलाई दिने निर्णयका विरुद्ध परेको उजुरीका विषयमा मन्त्रालयको धारणा माग गर्नका लागि मन्त्रीलाई बोलाइएको थियो। बैठकमा ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयसँग समितिमा प्राप्त उजुरी उपर ऊर्जा मन्त्री दीपक खड्का र राज्य मन्त्री पूर्णबहादुर तामाङसँग छलफल हुँदै थियो। तर सांसदहरूको कोरम नपुगेपछि ऊर्जा मन्त्री र राज्य मन्त्री फर्किएका थिए।